नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार सामान्य अङ्कले बढेर बन्द भएको छ। 2 अङ्कले बजार बढ्दै गर्दा 18 अर्ब 90 करोड रुपियाँ बढीको सेयर खरिद बिक्री भएको छ। विगतका कारोबार दिनभन्दा आजको बजार सूचक सुस्तायो। बजारमा उतार चढाव देखिए तापनि कारोबार रकममा भने उल्लेख्य रूपमा बढ्न सकेन। किन होला त यो? आजको बजारको अवस्था के छ? अब लागौं मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 2.11 अङ्कले बढेर 2968.44 बिन्दुमा पुगेको छ। आजको बजारमा 18 अर्ब 90 करोड 63 लाख रुपियाँ बढीको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर 66 करोड भन्दा बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा अपी पावर कम्पनीको 45 करोड 78 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। त्यसैगरी आजको बजारमा सर्किट लेभलमा कारोबार हुने कम्पनीहरू मध्येमा 5वटा कम्पनी परेका छन् र आज सर्किट लेभलमा कारोबार हुने corporate development bank, Dolti power company, Reliance finance, Sindhu Vikas bank र मल्टिपर्पज फाइनेन्स कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने सगरमाथा जलविद्युत कम्पनीको सेयर 9.65% बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर 10% भन्दा धेरैले घटेर बन्द भएको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेडको प्रमोटर सेयर आज 7.74% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 5वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका 8वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आज सकारात्मक रहने मध्येमा सर्वाधिक फाइनेन्स उपसमूहको परिसूचक 4.99% बढेको छ भने ब्याङ्किङ, विकास ब्याङ्क, अन्य र लगानी उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको हो। आज घट्ने मध्येमा सर्वाधिक आज व्यापार उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.09% घटेर बन्द भएको छ भने होटल तथा टुरिज्म उपसमूहको परिसूचक 1.03% घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 47 खर्ब 14 अर्ब 50 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बुधबारको बजार दिनभरि नै उतार चढाव नै रह्यो। बजार प्लस माइनस हुँदै गर्दाखेरिको अवस्थामा कारोबार रकम पनि उल्लेख्य रूपमा वृद्धि हुन सकेन। औसत कारोबार भन्दा अत्यन्त न्यून देखिएको आजको कारोबार रकमले के कस्तो देखाउँछ त भन्ने विषयमा पछिल्ला कारोबार दिनहरूले देखाउनेछ र आज केही लगानीकर्ताहरूले सेयर बिक्री गर्न नचाहेको हो कि भन्ने बुझाइ रहँदै गर्दाखेरिको अवस्थामा सूचकले भने साइडवेज समाउन थालेको हो कि केही दिनका लागि भन्ने सङ्केत गर्दै गरेको देखिन्छ भने यद्यपि लगानीकर्ताहरूले बलिया र दरिला कम्पनीहरू चाहिँ छनौट गरेर लगानी गर्न थालेको पनि देखिएको छ। बजारको अवस्था हेर्दै गर्दाखेरि 3000को बिन्दुलाई परीक्षण गर्दै बढ्ने घट्ने गरेको अवस्था देखिएको छ भने बजार 3000 भन्दा माथिल्लो बिन्दुमा जान मानिरहेको छैन र 3000को वरपर आउँदाखेरि बजारमा सेलिङ प्रेसर देखिएको छ। यो गतिविधिले बजार एउटा राम्रो साइडवेजमा चल्न खोजेको हो कि 2-4 दिनको भन्ने चाहिँ सङ्केत गरेको देखिन्छ।
यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत आर्थिक वर्षको अन्तिम कारोबार दिन नेप्से सूचक कुन बिन्दुमा बन्द भएको थियो? प्रश्न पुनः एकपटक, गत आर्थिक वर्षको अन्तिम कारोबार दिन नेप्से सूचक कुन बिन्दुमा आएर बन्द भएको थियो? यस प्रश्नको सही जवाब तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाबमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारमा आज उतार चढाव अलि धेरै देखियो, यो खास के हो?
हजुर,
यो बिन्दुमा आएर भएको यो उतार चढावलाई चाहिँ के भनेर बुझ्न सकिन्छ?
अब 3000को वरिपरि आइसकेपछि चाहिँ अलिकति बजारले पज लिएको जस्तो देखाएको छ होइन।
हजुर
3000को बिन्दुमा झन्डै 30 अर्बको कारोबार भएको थियो।
हजुर
अब त्यो भोल्युम पनि ब्रेक भएको छैन, त्यो पोइन्ट पनि ब्रेक भएको छैन। अब इन्टरडेमा चाहिँ अब माथि गएर त्योभन्दा तल क्लोज भएको छ होइन अस्ति आइतबार।
हजुर।
त्यसपछि आज चाहिँ नि अब त्यो पोइन्ट नै पुग्न सकेको छैन, पुग्नै सकेन नि।
पुग्न खोज्यो, पुग्न सकेन।
त्यो पोइन्टभन्दा तल तलैबाट आइरहेछ, तल तलैबाट अब जुन डाउन ट्रेन्ड दिन खोजिएको थियो, तर डाउन पनि जान सकेन क्या, फेरि डाउन पनि जान सकेन, अप पनि अप जानलाई चाहिँ कोसिस गरिरहेछ, डाउन चाहिँ जान सकेको छैन।
हजुर हजुर
यो हिसाबले चाहिँ अब एक दुई दिन यही साइडवेज बसेर बजार चाहिँ नि माथि नै जान्छ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु। किन भन्दाखेरि अब जति अब मार्केट घट्दाखेरि अथवा साइडवेज बस्दाखेरि कारोबार रकम पनि घटाएको छ क्या।
हजुर
कारोबार रकम घट्नु भनेको चाहिँ नि एक हिसाबले मतलब कारोबार घट्दै जानु चाहिँ नराम्रो हो होइन। अब यो जुन घट्दो रेटमा तल्लो बिन्दुमा चाहिँ सेलरले चाहिँ सेल गर्न नमानेको अथवा मार्केटमा चाहिँ अब बुलिस सेन्टिमेन्ट हाबी भएको भन्ने चाहिँ मैले बुझेँ कि त्यही नै हो जस्तो लाग्छ।
हजुर
अहिले अब कारोबार रकम अब योभन्दा अगाडि झन्डै 30 अर्ब कारोबार भयो, त्यसपछि 28 अर्ब भयो सन्डे होइन, त्यसपछि आज चाहिँ नि अब झन्डै 20 अर्ब पनि पुगेन।
हजुर
20 अर्ब पनि नपुग्नु भनेको त धेरै नै कम हो।
हजुर
तर पनि अब इन्डेक्स पनि माथि माथि जान नसकेको भएर यसलाई चाहिँ नि अलिकति होल्डै गरेको हो कि अब सेल गर्नलाई चाहिँ होल्ड गरेको अनि बाई गर्नलाई चाहिँ अझै कुरेर बसेको, घट्ने जुन बाई गर्नलाई कुरेर बसेकोले चाहिँ अझै घट्छ भन्ने आशामा बसेको, तर झर्न नमानेको। त्यही कारणले गर्दाखेरि चाहिँ मार्केट अलिकति जुन हुन्छ नि अब धेरै घट्न खोज्यो होइन, घट्न खोज्यो पनि कति 20 पोइन्टसम्मको तल गयो क्यारे होइन, त्यतिभन्दा झर्न सकेन। माथि जाँदाखेरि पनि तपाईँको कति 22-23 अङ्कसम्म माथि गयो। त्यही बिन्दु हो जस्तो लाग्छ मलाई चाहिँ। अलिकति वेट गरेर अब 3000 कट्यो भने चाहिँ अलिकति धेरै नै बाहिर आउँछ होला। अब घट्दाखेरि चाहिँ अब मेरो विचारमा अलिकति तल अझै तल जुन प्रफिट बुक गरेकोहरूले चाहिँ अलिकति अझै तल्लो बिन्दु आश गरिरहेको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। औसत कारोबार रकम भन्दा पनि आज तल झर्नुले चाहिँ अब उतार चढाव वास्तव अब विगतमा हामीले देख्दा उतार चढाव हुँदाखेरि कारोबार रकम अलि धेरै नै बढे जस्तो लाग्थ्यो, तर आजको बजारमा उतार चढाव एकदमै द्रुत रूपमा उतार चढाव भएको छ, प्लस माइनस प्लस माइनस हामीले देख्न पाइराखियो।
हजुर हो, हजुर हो।
यद्यपि कारोबार रकम नबढ्नुले चाहिँ अब त्यसलाई
अब कारोबार रकम यो पछिल्लो जुन 1.5 घन्टामा चाहिँ अलिकति बढेकै देखिन्छ होइन। अगाडि 2 घन्टासम्म चाहिँ झन्डै 10 अर्बको कारोबार भइसकेको थियो, अनि 10 अब 2-2.5 घन्टासम्म भनौँ न 1:30सम्म यो पछिल्लो 1.5 घन्टा भनौँ 1:30 पछिको कारोबार भनेको झन्डै 8 अर्ब कारोबार भएको छ क्या। पछि चाहिँ पछिको टाइम चाहिँ अलिकति धेरै कारोबार भएको छ होइन, अगाडि चाहिँ अलिक सुस्तै देखाएको छ। यो हिसाबले चाहिँ मेरो विचारमा चाहिँ अलिकति यो जुन हुन्छ नि मलाई चाहिँ नि यो हिजो अस्ति पनि एउटा न्युज आयो, तपाईँको कस्तो भने राष्ट्र ब्याङ्कले चाहिँ अब 1 खर्बको जुन त्यो पैसा तान्न खोज्दाखेरि 2 खर्ब पैसा चाहिँ अब राष्ट्र ब्याङ्कमा ब्याङ्कहरूले डिपोजिट गर्नु खोज्यो होइन।
हजुर ब्याङ्कले डिपोजिट
त्यो भनेको चाहिँ अब राष्ट्र अझै पनि ब्याङ्कहरूसँग प्रशस्तै तरलता छ होइन।
तरलता हजुर
अब त्यही हो, पुँजी कोषको कारणले गर्दाखेरि के के कारण विविध कारणले गर्दाखेरि अझै पनि लोन दिन सकिरहेको छैन।
हजुर
एक त अब जोसँग चाहिँ नि अब पुँजी कोषको समस्या छ तिनीहरूले लोन दिन सकिरहेको छैन।
हजुर
अनि त्यो बाहेक अब हामीले यो जुन 12 महिनासम्मको रिपोर्ट आएको आरआरमा हामीले न्युज पनि लेख्यौँ, जुन चाहिँ यो मार्जिन कर्जा चाहिँ अलिकति बढिरहेछ भन्ने कुरा होइन। अस्ति एउटा ब्याङ्करको इन्टरभ्यू पनि आयो हाम्रैमा होइन, त्यसमा पनि के भनिएको छ भने अब संस्थागत लगानीकर्ताहरू चाहिँ अलिकति एग्रेसिभ रूपमा चाहिँ लोनको क्युमा बसिरहेछ, लोन लिनुको लागि चाहिँ एप्लाई गरिरहेछ भन्ने कुराहरू।
हजुर हजुर क्युमा बसिरहेछ।
त्यो सबै आउँदाखेरि चाहिँ बजारले चाहिँ एउटा अर्को मुभ लिन्छ जस्तो लाग्छ मलाई।
हजुर
त्यसलाई चाहिँ अब अहिलेलाई चाहिँ अब भोलि नै नभनौँ, एक दुई दिन शक्ति सञ्चय गर्नु भनौँ न। तपाईँको अलिकति हुन्छ नि, जहिले नि उकालो चढ्नलाई अलिकति शक्ति सञ्चय गर्ने अथवा अलिकति चाहिँ सास रोकेर बस्ने, त्यसपछि बल्ल माथि उक्लिन सकिन्छ नि, त्यही हो जस्तो लाग्छ क्या।
हजुर हजुर, पक्कै पनि। अब सरले चाहिँ एक हिसाबसे त शक्ति सञ्चित गर्दैछ, यो बिन्दुमा चाहिँ बजार साइडवेज चल्दैछ भन्ने कुराहरू गर्दै गर्नुभएको छ। मैले चाहिँ त्यो अलि म आन्तरिक रूपमा अलि राम्रोसित बुझ्दाखेरि चाहिँ हामीले 3000को बिन्दुलाई चाहिँ बजारले परीक्षण गरिराखेको छ कि, किनभने आज पनि झन्डै झन्डै 3000को बिन्दुमा पुग्दै गर्दाखेरि चाहिँ बजार अलिकति सप्लाई देखिएको छ भने अस्ति बिहिबारको बजार पनि 3000 माथि कारोबार भएको थियो, अन्तिममा बन्द हुने समयमा चाहिँ 3000मा नै आएर बन्द भयो।
हजुर हजुर, आएर भन्दा
अनि यो देखिँदै गर्दा आइतबार पनि त्यसैलाई नै परीक्षण गर्न कोसिस गर्यो होइन। यो हेर्दाखेरि हामीले पछिल्ला 3 कारोबार दिनदेखि अलिक बजारले चाहिँ त्यो बिन्दुलाई अलिकति सम्बोधन गर्न खोजेको, यसलाई चाहिँ अलिकति केही समय चाहिँ परीक्षण गर्न खोजेको हो कि भन्ने जस्तो पनि देखिएको छ। कसरी हेर्नुभएको छ तपाईँले यो बिन्दुको वरपर आउँदाखेरिको बजारको यो स्वभावलाई?
त्यही त। अब यो पछिल्लो समयको जुन हाम्रो भनौँ न 2800बाटै उकालो लागेको बजारमा हामीले 2950देखि 3000मा चाहिँ एउटा अवरोध क्षेत्र छ भनेर भन्दै आइरहेका थियौँ होइन।
भन्दै आइराखेको थियो। हजुर
त्यो भन्दै गर्दाखेरि 3000को अवरोधलाई चाहिँ जुन एउटा सकारात्मक भावना थियो मान्छेको, बुलिस सेन्टिमेन्ट एकदमै हाबी भएको थियो, त्यो हिसाबले चाहिँ 3000लाई चाहिँ तोड्नलाई खासै ढिला नगर्ला भन्ने जस्तो लागेको थियो होइन।
हजुर हजुर ह
तर हामीले अलिकति सूक्ष्म तरिकाले अझ पनि बढी एनालाइसिस गऱ्यौँ क्या, सेक्टर वाइज र कम्पनीजहरू वाइज एनालाइसिस गऱ्यौँ। त्यही भएर अस्ति पनि एउटा सानो भनौँ न एउटा फ्रेज भनेको थिएँ मैले, बजार चाहिँ तपाईँको अधिकांश कम्पनीहरू चाहिँ फन्डामेन्टली ओभर भ्यालुड भए पनि टेक्निकली अन्डर भ्यालुड छन् भनिएको थियो।
अन्डर छ।
अब अघि सरले पनि एउटा शब्द राखिसक्नुभयो, साइडवेज मार्केट हो। भनेपछि 3000को यो 3000 के छ 2950देखि 3000को रेन्जमा चाहिँ बजारले कस्तो चिज गरिरहेछ भन्दाखेरि, जस्तै कि आज हेर्नुहोस् न तपाईँको आज चाहिँ तपाईँको भनौँ न अब मिड लेभल त्यसै गरी लो लेभल के छ लो क्याप को डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ आज सर्किट लेभलमा कारोबार भयो अन्तिममा आउँदाखेरि। भनेको चाहिँ के हो भन्दाखेरि जो चाहिँ बढ्न सकिरहेको थिएन नि स्टक्सहरू, ती कम्पनीहरू अहिले एउटा हिसाबले भन्यो भने सेचुरेसन पोइन्टमा चाहिँ आइरहेको छ।
हजुर
अब मोस्ट अफ the सेक्टर्समा र त्यही सेक्टरभित्रको केही कम्पनीहरूमा चाहिँ उनीहरूले टेक्निकली सेचुरेट हुन खोजेको हो कि यो साइडवेज मार्केटमा भनेर जस्तो हामीलाई चाहिँ त्यसरी एनालाइसिस गरिरहेको छौँ, त्यही सूक्ष्म तरिकाले गर्नु पर्दाखेरि चाहिँ होइन। अनि अर्को कुरा चाहिँ सरले जुन एउटा राम्रो भनौँ न डेली लाइफकै कुरालाई लिएर भन्नुभयो, माथि उकालो चढ्दै गर्दाखेरि सर्ट नै थगा मारिन्छ नि हो। अब यो 3000को बिन्दुलाई चाहिँ हामीले त्यसरी नै थगा मार्ने एउटा एरिया लिन सक्छौँ क्या। अनि अहिले भनौँ न अब पछिल्लो समय सायद तपाईँको कुराहरू चाहिँ मैले सम्बोधन गरेँ होला होइन।
हजुर
यो 3000को क्षेत्रमा जुन बजारले एउटा शक्ति सञ्चित गरिरहेको छ होइन, र यतिखेर चाहिँ अहिले आज भन्नुहुन्छ भने तपाईँको घट्दो मार्केटमा हामीले भोल्युम पनि देखेनौँ होइन।
हजुर
भनेपछि खासै चाम त घट्दो मार्केटमा मान्छेको चाम छैन, बढ्दो मार्केटमा चाहिँ चाम भएको हामीले देखिरहेछौँ।
छैन। हजुर
अनि अर्को कुरा गर्नुपर्दाखेरि आज त बजारमा खासै पैसा नभित्रिएको हो नि त होइन। अब उहाँले के कुरा गर्दै हुनुहुन्थ्यो अघि भर्खर तपाईँको मलाई ठ्याक्क माइन्डमा हिट भयो क्या, चाहिँ नि लोनको क्युमा छन् मान्छेहरू भनेर होइन। अब त्यो लोनको क्युमा जुन त्यो संस्थागत लगानीकर्ताहरू लोनको क्युमा छन्, उनीहरू पनि मार्केटमा यदि प्रवेश गर्ने हो भने उनीहरूले केही न केही आधार त खोज्छ पक्कै पनि।
हजुर
अब त्यसलाई एकछिन साइडमा राख्दै हामीले के हेरौँ त 3000को बिन्दुमा चाहिँ सबै कम्पनीहरू चाहिँ एउटा सेचुरेसन लेभलमा आउँदैछ भने पछाडि 3000 पहिला खटोस्, त्यस पछाडि बल्ल आउने होला नि त संस्थागत लगानीकर्ता एउटा आधार खोजेर होइन। सो अब बजारमा चाहिँ जुन एउटा जस्तो कि हामीले आजकै कुरा भनौँ न यही 2-3 दिनकै कुरा हेर्छौँ भने पनि कारोबार दिनको हिसाबले कुरा गर्नु पर्दाखेरि लाइफ इन्सुरेन्स चाहिँ तपाईँको एउटै रेन्जमा चाहिँ तलमाथि गरेर आएको छ होइन, जुन चाहिँ एकदमै बढ्न नसकेको स्टक सेक्टर हो पछिल्लो समय, त्यसले पनि ब्रेकआउट पाउन सक्छ।
हजुर हजुर
सो अब यो 3000को बिन्दुलाई चाहिँ जुन हामीले मनोवैज्ञानिक नै अवरोध क्षेत्र भनौँ, त्यो अवरोध क्षेत्रलाई तोड्दाखेरि चाहिँ त्यहाँ चाहिँ सकारात्मक भावनाको विकासमा एकदम बलियो कन्फिडेन्स आउने कुरा त छँदै नै छ, प्लस नयाँ प्रवेशको लागि चाहिँ मान्छेहरू चाहिँ थप आउनुहुन्छ कि भनेर चाहिँ हामीले चाहिँ त्यसरी एनालाइसिस गरिरहेको छौँ अहिले पछिको मार्केटमा चाहिँ।
हजुर, पक्कै पनि सर। अब यो बिन्दुमा आएर अलिकति हेर्दाखेरि बजारमा हामीले विगतमा पनि देखिएको छ, केही समय बजार साइडवेजमा चल्दैछ भने फाइनेन्स चल्ने देखिन्छ। आजको बजारले पनि त्यसलाई दोहोऱ्याएको नै छ होइन। अब यो चाहिँ किन हुँदो रहेछ सर? अलिकति कम पुँजी भएका कम्पनीहरू चाहिँ जब मार्केट साइडवेजको सङ्केत गर्छ तब ती कम्पनीहरू चम्किन चाहिँ किन थाल्छन्?
अब किन थाल्ने भन्दाखेरि अब यो फाइनेन्स कम्पनीहरू चाहिँ अब लास्ट विगत 1-1.5 महिनादेखिको प्याटर्न हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो अब अलिकति नेप्से नै ओभरअल नेप्से डाउन हुन खोज्दाखेरि चाहिँ त्यसलाई अप गराएर नेप्सेलाई चाहिँ मेन्टेन गर्न खोजेको देखिन्छ।
हजुर।
तर त्यो फाइनेन्सले मात्रै चाहिँ नेप्सेलाई धान्दैन होइन। अब नचलेको बेला तपाईँको त्यो बेला चाहिँ सप्लाई पनि कम हुन्छ, सबै डराइरहेको हुन्छ होइन।
हजुर।
अनि अब फाइनेन्सको लगानीकर्ता चाहिँ अलिकति सुरो भन्नु पऱ्यो क्या होइन,
हजुर
हजुर।
अलिकति सप्लाई पनि कम छ। मेरो विचारमा त्यो जुन सेयरको जुन पब्लिकमा फ्लोट भएको सेयर छ नि, त्यो फ्लोट भएको सेयरमध्ये अधिकांश हिस्सा चाहिँ नि सर्टेन मान्छेहरूको हातमा छ कि, सर्टेन लगानीकर्ताको हातमा छ कि।
हजुर।
अनि त्यो भइसकेपछि चाहिँ त्यो सेयर उठाउनलाई अथवा त्यो सेयरलाई 10%को सर्किट लगाउनलाई चाहिँ धेरै सजिलो हुने रहेछ क्या। एक त थोरै कम्पनी होइन, तपाईँको 70 करोड, 80 करोड, 90 करोड, त्यो 1 करोडभन्दा मुनिको कम्पनीहरू छ धेरै।
थोरै कम। हजुर।
फाइनेन्समा 1 करोडभन्दा माथिको कम्पनी मैले हेरेको कति एउटा कि दुईवटा कि कतिवटा मात्रै छ, एकदम 1 करोडभन्दा मुनिको। त्यसमध्ये पनि 49% होल्डिङ भनेको प्रमोटरको हो, त्यो भनेको कारोबारमा आउँदैन होइन।
प्रमोटर आउँदैन।
अब 51% सरी, अनि 49% कारोबारमा आउने हो। त्यसमध्ये पनि अब कसैको के कसैको सानो एकदम त्यो 10-20 किता 30 किता हुनेहरूको त त्यो धेरै कारोबारै हुँदैन कति होइन।
आउँदैन। हजुर।
मेरो विचारमा त्यो फ्लोटेड सेयरको त्यो झन्डै झन्डै 20% जति सेयर चाहिँ कारोबारमा आउँदैन। 30% सेयरको पनि मेरो विचारमा यो 20%भन्दा बढी चाहिँ यो गनिएको 4-5 जना लगानीकर्ताको हातमा छ क्या।
हजुर।
अनि त्यो सेयर चाहिँ नि यस्तै मौका खोजिरहेको हुन्छ होइन, सप्लाई कम भएको बेला होइन, मार्केटमा अब ए आज बेच्दिनँ भनिरहेको बेला हुन्छ होइन, सप्लाई धेरै एकदम कम, सप्लाई जुन बेच्न राखेको सेयर चाहिँ धेरै कम भएको बेला अनि त्यो भएभरको सबै झट्ट खाएर अनि माथि पुर्याइदिने हो क्या।
हजुर।
अब किनभने अब सप्लाई बढी भएको बेला त उहाँहरूले पनि धेरै पैसा कन्ज्युम गर्नुपर्छ नि, धेरै पैसा इन्भेस्ट गर्नुपर्छ।
हजुर। हजुर।
अब थोरै मात्र भइरहेको बेला त्यो झ्याप्प खाइदियो, अनि खाइदिएपछि अनि बाई धेरै राखिदिने क्या, त्यसपछि सर्किटमा राखिदियो, त्यसपछि तपाईँको बाई तपाईँको 10-20 लाख किता राखिदिने, त्यो आउँदै आउँदैन, ए आज पनि बढ्छ क्या भोलि पनि बढ्छ, किनभने अब देखेको त्यस्तै छ, अनि पछि आउँदै आउँदैन। अब त्यही भएको जस्तो लाग्छ मलाई चाहिँ नि, यो सप्लाई कम भएको फाइदा उठाएको क्या।
हजुर। अब यस्तो सप्लाई अब पुँजीकरणकै हिसाबले हेर्दाखेरि 600 भन्दा कमका फाइनेन्स कम्पनीहरू छैनन् अहिले, लगभग 700 माथि नै छ सबै कम्पनीहरू।
छैन छैन छैन,
यद्यपि अहिलेको बजारमा चाहिँ नेप्से भर्सेस फाइनेन्स चाहिँ देखिया छ। नेप्से सूचक जब अलिकति रेड हुन खोजे जस्तो गर्छ त्यो समूह चाहिँ चल्न खोजे जस्तो चाहिँ देखियो।
हो। यसलाई चाहिँ त्यही त मैले यसमा चाहिँ अलिकति प्ले नै भएको जस्तो लाग्छ कि, किनभने अब अघि मैले भने नि अब यो यसमा चाहिँ नि तपाईँको यो जुन फेयर मार्केटको अनुसार चाहिँ त्यो गएको छैन क्या।
हजुर।
किनभने अब 500को सेयर, 500को एनएफएस तपाईँको 2200 अझ 2600सम्म पुग्यो होइन।
हजुर।
त्यो भनेको त एकदम प्ले नगरेको पनि त्यसरी सकिँदैन कि, किन एकदम त्यो एकदम मुटु दह्रो भएर होइन। अब एक त एउटा ग्रुपले चाहिँ एकदम उठाइसकेको छ त्यो सब भयोभरको झन्डै झन्डै 90% जुन पब्लिकमा फ्लोट भएको कम यो कारोबार हुने ऊ यो जुन सेयरमध्ये 70-80% उहाँहरूसँग सेयर छ होइन।
हजुर।
त्यसपछि 20% कारोबार गर्ने हो, त्यसमध्ये पनि अलि त्यो चाहिँ कस्तो भयो भने सर्किट लाग्यो भने सेलै आउँदैन क्या, आउँदैन, अलिअलि त्यो बेच्नेहरूले बेचिहाल्छ, भोलि पनि सर्किट लाग्छ कि पर्सि पनि सर्किट लाग्छ भन्दा भन्दै अनि पछि कहिले चाहिँ अब त्यसको चाहिँ बिचमा बसेको भने धेरै कम देखिन्छ कि चाहिँ +10 कि चाहिँ -10 होइन।
सेयर हो। हजुर। हजुर। हो।
अब त्यो चाहिँ अब सर्किट लेभलमा कारोबार भइसकेपछि भनेको सेलिङै आउँदैन, त्यो हिसाबले मात्रै जस्तो लाग्छ।
हजुर।
अरूमा चाहिँ अब जस्तो हुन्छ नि कुनै कुनै बेला चाहिँ अब अलिकति सप्लाई बढ्दै गयो भने त्यही अनुसार बिस्तारै सप्लाई पनि आउँछ। जस्तो धेरै कम्पनी धेरै अब जुन बजारमा फ्लोट भएको कम सेयर भएको कम्पनीहरू छ यो ब्याङ्कहरूको, अझ इभन डेभलपमेन्ट ब्याङ्क पनि अब अलिकति बढाउन गाह्रो भएको कारण चाहिँ नि फाइनेन्स चाहिँ एकदमै छिटो कुद्यो, तर डेभलपमेन्ट ब्याङ्क पनि अब कम्पेरिटिभली कमै हो, तर फाइनेन्स जस्तो 1 करोडभन्दा मुनिको छैन क्या।
हजुर। छिटो कुद्यो।
डेभलपमेन्ट ब्याङ्क भन्दाखेरि झन्डै झन्डै 3 अर्ब 4 अर्बभन्दा माथिको छ।
हजुर हजुर। 2 अर्बमा हजुर।
त्यो चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दा चाहिँ अलिकति कम बिस्तार एकदम त्यसको जुन स्पिड चाहिँ भेट्न गाह्रो भएको जस्तो लाग्छ क्या।
हजुर, पक्कै पनि आजको बजारमा हेर्दाखेरि अलिकति त्यो समूहको पनि कम पुँजी भएका कम्पनीहरू आज टप गेनरमा आएर बसेका छन् होइन?
यो चाहिँ नि अलिकति अब त्यो कारोबार हेर्ने हो भने हामीले फ्लोरसितै हेर्ने हो भने प्रायः चाहिँ नि त्यही 2-3 हजार किताबमा नै सर्किट लगाइरहेको हुन्छ।
हजुर। हजुर, सर्किट लगाए हुन्छ। पक्कै पनि अब यहाँनिर हेर्दै गर्दाखेरि अब नेप्से साइडवेजमा चल्यो या करेक्सन भयो, जे भए पनि कम्पनी चाहिँ चल्न पर्यो भन्ने एउटा मान्यता छ बजारको।
हजुर।
लगानीकर्ताले नेप्से सूचक के छ कस्तो छ, सूचक के कसरी हिँड्यो भन्नुभन्दा पनि आफ्नो लगानीलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने कुराहरू आउँदै गर्दाखेरि आजको बजारमा खासै त्यस्तो लगानीकर्ताहरूले त्यसरी अलिकति विशेष ध्यान दिनै पर्ने कम्पनीहरू त्यस्ता कुनै केही परेका छन्, के छ यस्तो आजको बजारको अवस्थामा?
होइन, यस्तो छ, अब कम्पनी वाइज नै चाहिँ नजाऊँ जस्तो लाग्छ मलाई होइन। जस्तै कि भनौँ न, अब फाइनेन्स त एउटा सरले भनिहाल्नुभयो सीमित व्यक्तिको हातमा छ, तर अहिले यतिखेर हामीले भनौँ न लगानीकर्ताले एकदमै ध्यानै दिनुपर्ने कुराहरू चाहिँ के के हो भन्दाखेरि अहिले त संस्थाको लगानीकर्तालाई पनि फुकुवा गर्ने कुरा, उनीहरूले चाहिँ के बस्ने कुरा सबैलाई जगजाहेरै कुरा हो।
अब त्यो कुरा के भन्दाखेरि बजार त एउटा सकारात्मक लयमै जाने हो, बजार र मान्छे भनेको माथि जाने हो, सबैले भन्दै आएको होइन भाषा यो। अनि अर्को कुरा चाहिँ अब यतिखेर यो जुन ब्याङ्किङहरू एकदम भनौँ न अहिलेको हिसाबले भन्नुपर्दाखेरि चाहिँ न्यून बिन्दुमा होइन, अब कतिलाई न्यून भन्ने भन्ने कुरा होला, तर अहिलेको हिसाबमा चाहिँ न्यून बिन्दुमा होइन।
हजुर, न्यून छ,
भनेपछि यो समयमा चाहिँ यो यस्ता कम्पनीहरू चाहिँ होल्डिङमा राख्नु अथवा आफ्नो पोर्टफोलियोमा राख्नु बेस्ट नै चिजहरू हुन्छ क्या।
बेस्ट नै हुन्छ।
प्लस अर्को कुरा के भन्दाखेरि भनौँ न यो कर्जा मार्जिन कर्जाको कुरा गरिरहँदाखेरि त्यो मार्जिन कर्जामा जाने प्लेसमा राखिने सेयरहरू कस्ता छन् त, ती सेयरहरू चाहिँ आफ्नो खातामा छ कि छैन त होइन, त्यो चिजहरू पनि आफूले ख्याल गरेर त्यतातिर चाहिँ बरु अलिकति आइडियलाइज भएर सोचेर चाहिँ त्यतातिर बढी इन्भेस्ट गर्नुभयो भने चाहिँ भनौँ न आफ्नो पोर्टफोलियोमा राख्न सक्नुभयो भने चाहिँ सायद अहिलेको लगानीकर्ताले चाहिँ त्यो यदि गर्नुभयो भने चाहिँ जित्नुहुन्छ जस्तो लाग्छ क्या मलाई।
छ कि छैन त?
जस्तै कि हामीले अहिले ब्याङ्किङ एकदमै साइडवेजमा छ, तर भनौँ न एउटा 2-3 दिनको करेक्सन पछाडि पनि एउटा राम्रो बेस बनाइरहेको ब्याङ्किङ भनिरहेछौँ। त्यसै गरी लाइफ इन्सुरेन्सलाई पनि एउटा रेन्जिङ मार्केट छ, त्यो रेन्जिङ मार्केटमा चाहिँ उसले एउटा रेजिस्टेन्स आफ्नो जुन लाइफ इन्सुरेन्सको रेजिस्टेन्स पोइन्ट छ त्यो ठ्याक्कै यति नै भन्ने चाहिँ मैले अहिले हेर्न भ्याएको छैन। त्यो रेन्जिङ मार्केटमा भएको त्यो रेजिस्टेन्सको पोइन्टलाई पनि उसले यदि ब्रेकआउट गर्ला भन्ने छ भने पछाडि यो जोन यो समयमा आउँदाखेरि होइन ती सेक्टरहरूबाट हेरेर होइन ती सेक्टरका सब के भन्छ सबै कम्पनी त भन्दैन, सीमित कम्पनीहरू छन् जुन चाहिँ एलिजिबल छन् फर प्लेजको लागि होइन। हो त्यस्ता कम्पनीहरू चाहिँ आफूले चाहिँ आफ्नो साथमा राख्न सक्नु पऱ्यो क्या। हो अब त्यही भएर अहिले हुन्छ नि अब यो मार्केटको यो उतार चढावमा यो अनस्टेबल मार्केटमा चाहिँ ठ्याक्कै यही उही त्यही कम्पनी भन्नुभन्दा यसरी सेक्टर वाइज हेर्दाखेरि र जुन चाहिँ बढ्न सकेका छैनन् त्यस्ता कम्पनी जुन चाहिँ प्लेसमा राख्न मिल्छ त्यस्ता कम्पनीहरू चाहिँ हेरेर चाहिँ लगानी गर्नुहुन चाहिँ म चाहिँ त्यसरी सजेस्ट गर्न चाहन्छु।
हजुर, पक्कै पनि सर। अब यहाँनिर लाइनमा अब संस्थागत लगानीकर्ता रहेका समाचारहरू आए र कुरा पनि भयो। अब केही तथ्याङ्क अनुसार हेर्दै गर्दाखेरि अब तपाईँले पनि अलिकति त्यसमा राम्रोसित अध्ययन पनि गर्नुभएको छ। केही संस्थागत लगानीकर्ताले आफूसँग भएको डिपोजिट पनि जति लगानी गर्न सक्ने क्षमता छ बजारमा त्यो पनि नआइसकेको भन्ने तथ्याङ्कले पनि देखाइसकेको छ। अब त्यो पैसा चाहिँ बजारमा आउन किन ढिला गरेको छ या अब आउनलाई किन सहज वातावरण छैन कि बजारको अवस्था नै त्यस्तै देखिएको भएर पूर्ण रूपमा उनीहरूले लगानी गर्न सक्ने क्षमता अनुसार पनि बजारमा पैसा चाहिँ भित्रिएको छैन सर?
अब यो ब्याङ्कको पैसा किन नआएको भन्ने सवालमा चाहिँ मलाई के लाग्छ भने अब राष्ट्र ब्याङ्कले चाहिँ नि ब्याङ्कहरूलाई
ब्याङ्क तथा इन्सुरेन्स पनि छ होला सर।
इन्सुरेन्सको त अब त्यो अब सायद निस्किन्छ होला।
हजुर हजुर
मैले हिजो आज सायद आज पब्लिस भएको अरे एउटा त्यो मैले असार महिना मसानसम्मको रिपोर्टको आधारमा एउटा न्युज तयार पारेको थिएँ होइन।
हजुर हजुर
त्यसमा चाहिँ नि कति यो एकदम थोरै मात्रै के जुन जति लगानी गर्न सकिन्छ नि त्यसको चाहिँ एकदमै थोरै मात्रै अब ब्याङ्कहरू यो इन्सुरेन्सहरूले लगानी गरेको देखाएको छु मैले होइन।
हजुर
अब इभन तपाईँको एकदम धेरै कोष भएको भनेको चाहिँ नेपाल लाइफको सेयर मार्केटमा लगानी भनेको त्यस्तै 2% जति मात्रै छ क्या, 2%।
हजुर
उसको चाहिँ अब खर्बौँको खर्बौँको पोर्टफोलियो भइसक्यो होइन, लगानी पोर्टफोलियो एकदम ठुलो छ।
क्षमता त हजुर हजुर हो
तर त्यसको यो सेयर मार्केटमा चाहिँ 3% लगानीको, कुल लगानीको 3% लगानी गर्न मिल्ने हो नि त। त्यसको चाहिँ त्यस्तै 3% जति, 2% जान्छ समथिङ, झन्डै झन्डै 3 अर्ब जति मात्रै लगानी छ। त्यो चाहिँ नि अब उहाँहरूले चाहिँ अलिकति सायद उहाँहरूसँग इन्भेस्टमेन्ट अब त्यत्रो फन्ड चलाउनेहरूसँग प्रायः त्यो प्लानरहरू त पक्कै होला, इन्भेस्टमेन्ट प्लानरहरू होइन, उहाँहरूले चाहिँ अब उपयुक्त अब अपर्च्युनिटी खोजिरहेको कि एकदम भोलाटाइलमा लगानी गर्न नखोजेको हो कि।
हजुर हजुर
अब 2 अर्ब भने अब त्यो त्यसमा पनि अब उहाँको लगानी पोर्टफोलियोमा 3 अर्ब भनेको नि अब हामीले हेर्दाखेरि चाहिँ उसको पोर्टफोलियो हेर्दाखेरि चाहिँ सानो जस्तो लाग्छ, तर त्यसमा पनि उहाँले डाइभर्सिफाई गरेर होइन अब लगानीकर्तालाई अब उसको पनि फेरि अब सेयर होल्डर भनेको उसको लागि चाहिँ अब लगानी प्रतिफल दिनुपर्ने व्यक्ति भयो नि त।
सानो छ।
उहाँले अब त्यही हिसाबले चाहिँ कन्सिस्टेन्ट प्रतिफल दिने हिसाबले चाहिँ गरे होला, अब त्यो बढ्दै होला सायद। अब बिस्तारै अब मार्केट बढ्ने देख्यो भने त्यही हिसाबले इन्भेस्टमेन्ट पनि बढ्दै जाला। अर्को क्वार्टरको रिपोर्टमा हामीले अब यो जुन कम्पेयर गरेर हेर्दाखेरि देखिन्छ होला होइन। अर्को ब्याङ्कहरूको लगानी चाहिँ नि अब बिस्तारै अब चाहिँ बढो लाग्यो होइन, अब बिस्तारै आउँछ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो जुन श्रावण महिनासम्म चाहिँ ब्याङ्कहरूलाई चाहिँ अलिकति रिकभरीमै ध्यान दिएको हुन्छ कि।
रिकभरीमा ध्यान दियो
किन ध्यान दिएको हुन्छ भन्दाखेरि अब राष्ट्र ब्याङ्कले साउन महिनासम्मको रिकभरीबाट आएको जुन प्रफिटलाई चाहिँ लास्ट इयरको उसमा चाहिँ नि गणना ब्यालेन्स सिटमा गणना गर्न मिल्ने भनेको छ होइन।
प्रफिटले गणना गर्न हजुर
उहाँहरूले चाहिँ अब सकेसम्म एकदम साम दाम दण्ड भेद ऊ लगाएर होइन अब यो गर्न खोज्ने छ त भइहाल्यो।
नाफा बढाउनलाई हजुर
त्यस भएर यसमा अलिकति यो मार्जिनतिर चाहिँ अलिकति ध्यान दिन नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब भदौ महिना पनि लाग्यो, अब बिस्तारै जुन के अरे यो जुन मोनिटरी पोलिसीको अब यो जुन लागू भइसकेपछि यो संस्थागतलाई चाहिँ अब 20 करोडभन्दा सीमा नलाग्ने भइसकेपछि अब उहाँहरूले चाहिँ अलिकति लाग्ने अब न्युजहरू पनि आयो होइन। यो जुन नयाँ भर्खर दर्ता गरेको कम्पनीहरूले पनि आफ्नो पिची राखेर पर्सनल एसेटहरूलाई चाहिँ अब ग्यारेन्टी राखेर पनि सेयर लोनको डिमान्ड आइरहेछ भन्ने कुराहरू एउटा सिइओ मार्फत हामीले थाहा पायौँ होइन।
ग्यारेन्टी राखेर लोन दिइराखेको।
यो भन्दाखेरि चाहिँ मार्केट चाहिँ एकदम म चाहिँ एकदम ब्राइट देख्छु क्या, पोजिटिभ साइडमै देख्छु। पोजिटिभ साइडमा देख्छु भन्दाखेरि अब जुन 2000बाट 3000को जुन लेभलमा जुन ग्रोमा मार्केट बढ्यो नि त्यसरी नबढिकन एउटा स्टेडी रेट लिएर स्टेडी रूपमा होइन, अब 3000 को थियो 3000मा एकछिन रेस्ट लियो, अब 3-4 2 दिन 3 दिन त भइहाल्यो आजले होइन।
हजुर। हजुर।
अब त्यसपछि फेरि 3000बाट 3200, 3200बाट 3500, 3500बाट 4000 त्यसरी जान्छ कि जस्तो लाग्छ।
हजुर।
एकैचोटि नभइकन अब एक एक ब्रेक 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 गरेको एक ठाउँमा एक ठाउँमा रोक्यो, फेरि एकछिन त्यहाँ सुस्तायो, त्यसपछि फेरि माथि गयो, फेरि माथि गयो, त्यसरी चाहिँ जान्छ कि जस्तो लाग्छ। यो मार्केटमा पैसा नआउनु चाहिँ अब जुन भडो लागिसकेपछि चाहिँ उहाँहरू अब एकदम फुल फ्लेजमा लोन एक्सपान्सनमा लाग्नुहुन्छ, त्यसपछि चाहिँ नि अलिकति बढ्छ कि जस्तो लाग्छ।
हजुर। आहा। ओहो, पक्कै पनि त्यो त आशा गर्न सकिन्छ। केही छ तपाईँको यस विषयमा?
होइन, छैन।
छैन है। पक्कै पनि बजार निरन्तर रूपमा बढ्दै गरेको बजार पछिल्लो समय केही सुस्ताउन खोजेको जस्तो देखिएको छ। यो अवस्थामा जब बजारले उचाइ उन्मुख हुँदै गर्दाखेरिको अवस्थामा आएको यो साइडवेजले चाहिँ अबको यो सर्वाधिक उचाइलाई चाहिँ ब्रेक गर्नको लागि शक्ति सञ्चित गर्दै गरेको हो कि भन्ने पनि बुझाइ रहँदै गर्दाखेरिको स्थितिमा अहिलेको बजारमा जति सेलर आउँदैछ त्यो यसलाई चाहिँ पचाउँदै बजारले फेरि सेलर र विक्रेताको चाहिँ घम्साघम्सी बजारमा देख्न थालिएको छ भने 3000को बिन्दुलाई एउटा परीक्षण गर्दै गर्दाखेरिको अवस्थामा बजार सूचक चाहिँ सन्तुलित रहनको लागि चाहिँ भूमिका निर्वाह गरेको देखिएको छ। बजारमा देखिएको उतार चढाव के हो त? के कारणले चाहिँ कारोबार रकम घट्यो? के हो बजारमा संस्थागत लगानीकर्ताहरू किन आएका छैनन् या आइसकेर पनि के भएको छ त? किन बजारले 3000को बिन्दुभन्दा माथि जान आनाकानी गरिरहेको छ त? बजारको समग्र अवस्था के छ र कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। मेरो लगानी युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।